यो आन्दोलन देख्दा आखिर अब देशले के खोजिरहेको छ भन्ने पनि प्रश्न चिन्ह उठ्न सक्छ।
देशको लागि ज्यान दिन नि तयार, लिन नि तयार हो।
हस्, धन्यवाद।
हस्, हजुरको शुभ नाम?
प्रकाश टन्डन, सार्थक मझेरी टिभी है।
हो, thank you दाइ है।
हस् हस्। र हजुर, ल जय नेपाल।
जय नेपाल भन्नु न त, जय नेपाल भन्नु न त तपाईँले।
पक्कै पनि नेपालको पक्षमा त नेपाली मातृभूमि जोगाउनुपर्छ भनेर बहस गरेको व्यक्ति हामी हो।
पर्छ एक्ज्याक्टली। जय नेपाल किन भन्नु भने नेपालको झन्डा हो क्या, विश्वमा युनिक झन्डा किन राखेको हामीले?
हो, तर जय नेपाल यति बेला दुरुपयोग भएको हो कि कतै पार्टीहरूले भन्ने पनि छ नि।
होइन होइन, अब त्यो चोरहरूले खानालाई जे पनि भन्छ, चोरहरूले खानालाई जे पनि भन्छ क्या।
नेपाली काङ्ग्रेसले जय नेपाल भन्छ है।
जय राजावादी, सिधै कुरा होइन हजुरको। जय राजा आऊ देश बचाऊ, आउनु पनि भइसक्यो, अब बच्छ पनि देश, सिधै कुरा हो तपाईँको।
दर्शक महानुभाव, तपाईँले देखिरहनु भएका यी जनता स्वतः स्फूर्त राजाको पक्षमा उर्लिएका हुन्। यति बेला राजा ल्याउँ देश बचाउँ भनेर देशैभर बहस चलिरहेको छ र आदि केही राजाको पक्षमा र केही फेरि यता गणतन्त्रको पक्षमा भएको पनि हामीले सुन्न पाइन्छ, बुझ्न पाइन्छ। तपाईँले पछाडि देख्नु भएको छ, यहाँ हजारौँको सङ्ख्यामा यति बेला उपस्थित छन् काठमाडौँमा। काठमाडौँको एयरपोर्टमा पोखरादेखि राजाको सवारी आज भएको छ। 2:30 बजी काठमाडौँमा ल्यान्डिङ गरिसकेपछि यति बेला एयरपोर्टको यो परिसर हो। एयरपोर्टबाट राजालाई स्वागत गर्न आएका यी जनता एयरपोर्ट हुँदै यति बेला पशुपतिको यो परिसरमा देखिएका हुन्। र हामीले देखिएको यो दृश्य दर्शक महानुभाव हेर्न सक्नुहुन्छ तपाईँले, यो पशुपति परिसरको दृश्य हो। पशुपतिमा यहाँ हेर्न सकिन्छ, यहाँ तपाईँले हेर्न सकेको मान्छेहरू यति बेला उपस्थित छन्, हजारौँको उपस्थित छन्। र विभिन्न राजनीतिक दलहरूले के विश्लेषण गरेका थिए भने केही समूह मात्रै, केही जमात मात्रै यहाँ उपस्थित हुन्छ र आन्दोलन हुन्छ, सामान्य ठानेको थियो र प्रशासनले पनि, र त्यो भने ठ्याक्कै उल्टो भएको छ। यति बेला कर्मीहरूलाई पनि हम्मे हम्मे भएको छ सुरक्षा चुनौतीको लागि र राजा पक्षहरू। र अब देशमा के साँच्चै राजतन्त्र फर्किला, गणतन्त्रको समाप्ति होला, के लाग्छ तपाईँहरूलाई? कृपया आफ्नो मत कमेन्ट मार्फत लेख्नुहोला। र यी काठमाडौँभित्रका मात्रै जनता हुन्, यदि काठमाडौँ भ्यालीभन्दा बाहिरबाट आए भने यो आन्दोलनले कस्तो स्वरूप लेला भन्ने पनि बहसको विषय हो। र भ्यालीभित्रका यी जनता राजाको पक्षमा आउँदा अब भ्याली बाहिरका आए भने आखिर के होला, त्यो सोची नसक्नुको अवस्था छ। र जसरी आज नेपाल सरकारले अथवा गृह प्रशासनले मात्रै 10,000को उपस्थित हुन सक्ने आकलन पनि गरेको थियो, तर त्यसो हुन भने सकेन, त्योभन्दा धेरैको उपस्थिति छ, तपाईँले देख्न सक्नुहुन्छ उहाँ। र यहाँ सबै नेपाली झन्डामा उपस्थित भएका जनता, कुनै पनि यहाँ पार्टीको झन्डा हामीले देख्न पाउँदैनौँ, कुनै पनि व्यक्तिले पार्टीको झन्डा उठाएर हिँडेको अवस्था देखिँदैन। सबैजनाले राष्ट्रिय झन्डा लिएर यसरी राजाको पक्षमा आन्दोलन गरिरहनु भएको छ। र पछिल्लो पटक फागुन 7 गते प्रजातन्त्र दिवसको दिन राजाले जसरी पछिल्लो पटक अभिव्यक्ति व्यक्त गर्नुभएको थियो र उक्त अभिव्यक्तिलाई समर्थन गर्दै देशभरिबाट नै बहस भइरहेको छ। र यो जसले राजावादीको पक्षमा वकालत गरिरहनु भएको छ र राजावादीको पक्षमा बहस जसले गरिरहनु भएको छ र नेतृत्व गरिरहनु भएको छ, उहाँहरूले के भन्नुभएको छ भने यो एउटा झिल्को मात्रै हो। अब यदि देशभरिबाट जनता उर्लिए भने सुरक्षा संयन्त्रको केही पनि लाग्दैन र राजतन्त्र पक्कै फर्किन्छ भन्ने आकलन पनि छ। र यो आकलन अब कतिको सत्य हुन्छ, के हुन्छ त्यो भन्ने हेर्न बाँकी छ। र स्वतः स्फूर्त यसरी यहाँ उर्लिएका जनता कुनै पनि एउटा पार्टीको झन्डा नलिकन यसरी उपस्थित हुनुभएको छ। अब यो उपस्थितिले के सङ्केत गर्ला?
केही सङ्केत गर्नै पर्दैन, तपाईँलाई लाग्छ अब पनि सङ्केत गर्नुपर्छ?
हो, गणतन्त्र उल्टिएला त अब।
डराइसके सबैजना, बुझ्नुभयो नि। नेपाली सिपाहीहरूले आज शान्तिपूर्वक यो पार्टीको र्याली भइदियो, झगडा परिसक्थ्यो, टाउको फुटिसक्थ्यो सेनाहरूको जनताहरूको, केही भयो त?
हो हो।
केही भएन नि। राजा चाहिएछ, आर्मी पुलिस सबैलाई जनतालाई चाहिसक्यो।
र जसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटमा छिर्ने प्रयास गर्नुभएको थियो तपाईँहरूले, तर संयम हुनुभयो। यदि संयमता तोड्नु भएको भए यहाँ जे पनि हुन सक्ने रहेछ।
हामी तोड्न सक्थ्यौँ, तर अब कतिजना नेपाली दाजुभाइले के थियौँ, कसैलाई गाह्रो हुने गरी भनेको थिएनौँ।
पार्टीको झन्डा देखिएन नि, राष्ट्रिय झन्डा मात्र देखियो।
पार्टी हामी भत्यार होइन नि त, हामी देशको आफै कमाउँछ, आफै काम गरेर खाने मान्छे हो नि त।
हस्, धन्यवाद।
Thank you.
दर्शक महानुभाव, यो उपस्थितिले पछाडि पनि उत्तिकै भिड छ र अगाडि पनि उत्तिकै भिड छ। यो राजाको स्वागतको लागि यसरी उर्लिएको यो भिडले पक्कै पनि केही न केही सङ्केत गर्छ। एउटा आकलन आज के थियो भने मौसम खराबी थियो। मौसम खराबी भएका कारणले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट जहाज नउड्ने हो कि भन्ने थियो। यद्यपि चार्टर गरेर ज्ञानेन्द्र शाह पूर्व राजा यसरी यहाँ उपस्थित हुनुभएको छ। पक्कै पनि यो भिडले अब कस्तो बहस समाजमा गर्ला त्यो भने हेर्न बाँकी छ। धेरै धेरै धन्यवाद यहाँ सबैलाई। कृपया आफ्नो कमेन्ट, आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत लेखिदिनु होला र तपाईँ के भन्न चाहनुहुन्छ, यो भिड स्वतःस्फूर्त यसरी उर्लिएको हो या कसैले परिचालित गरेको हो, तपाईँको मत कृपया कमेन्ट मार्फत लेख्नुहोला। धन्यवाद।